दुर्गा प्रसाईले आफ्नै निवासमा पत्रकार सम्मेलन गर्नुभएको छ। दुर्गा प्रसाईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दर्शकबिन झापाबाट आउँदै गर्दाखेरि भित्र पत्रकार सम्मेलन गर्न दिएन दर्शकबिन, र प्रहरीले गाडीमा राखेर घरमा ल्याएर दर्शकबिन छोडिदिएको छ। सुरक्षित रूपमा दर्शकबिन होम डेलिभरी गरिदिएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य दुर्गा प्रसाईको आफ्नै निवास भक्तपुरबाट। हेर्नुहोस्, उहाँलाई कार्यक्रम गर्न एयरपोर्टभित्र नदिएपछि, पत्रकार सम्मेलन गर्न नदिएपछि पत्रकार सम्मेलन हेर्नुहोस् यहाँ ठ्याक्कै।
गणेश नेपालीहरू जस्ता मान्छेलाई चाहिँ शरीरमा पेट्रोल गरी खान दिएन र शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने स्थितिमा पुर्यायो। यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन भनेर बोल्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? अनि त्यो बोल्छ, एयरपोर्टमा आएर बोल्छ भनेर मुख थुनेको होइन मेरो। अनि त्यहाँबाट न पक्राउ पुर्जी छ न केही छ, गडामगुडुम आएर पुलिसले हालेर लुट्नु जाउँ भनेर भनेको छ।
सुकुम्बासीहरूलाई उक्साएर चाहिँ आन्दोलनको तयारी गर्दै हुनुहुन्थ्यो, त्यसकारण सरकार डरायो भन्ने छ।
मैले उक्साउनु एक सेकेन्ड, सुकुम्बासीलाई मैले कहाँ उक्साएँ?
होइन, आन्दोलनको तयारी गर्दै हुनुहुन्थ्यो
सुकुम्बासीलाई लगेर पानीमा डुबाएर उक्सिने वातावरण कसले बनाएको?
भारत सरकारले।
अनि तपाईँ भन्दै हुनुहुन्छ त मैले कहाँ उक्साएँ त?
तपाईँ पनि आन्दोलनको तयारी गर्दै हुनुहुन्थ्यो अरे नि त, पूर्वतिर गएर झापातिर गएर।
मैले आन्दोलनको तयारी नै गर्नु पर्दैन नि, गर्नु पर्दैन, आफै हुन्छ, आफै हुन्छ।
होइन, तपाईँले यो सरकारको आयु लामो छैन भन्नुभयो, कति छ त यो सरकारको आयु?
तपाईँले यति मान्नुहोस्, धेरै दिन जाँदैन। यति मान्नुहोस्, यिनीहरूको भित्रको लडाइँ तपाईँलाई थाहा छ?
के छ त, के छ त यो?
यिनीहरू ओह्रालो बाटो लागे हुन्छ।
कोसँगको लडाइँ भन्नुभएको?
कोसँग लडाइँ?
यिनीहरू आफ्नो आफ्नो लडाइँ यिनीहरूलाई थाहा, तपाईँलाई थाहा छ?
रवि बालेनको लडाइँ?
राजसभा त 5 टुक्रा हुन्छ, तपाईँ हेर्दै जानुहोस् न।
एक ढिक्का हुन्छ भनेर भनिरहेको छ
अनि एक ढिक्का बनाइसक्यो भनेर
एक ढिका
रासोपा सभापति रवि लामिछाने।
त्यत्रो भाषणहरू गरे,
होइन, सबै पार्टीले त्यसै भन्छ नि, यिनीहरूको भित्रको छिद्र नि त्यो छोडिदिनुहोस् न। अहिले यिनीहरूको कुरो के हो भन्दाखेरि यिनीहरू जसरी आए त्यसरी जान्छन्।
रविले बालेनलाई जिम्मा दिइसके, फेरि के कुरा गर्नुहुन्छ तपाईँ? फेरि के दिँदै
त्यही भएर त अस्ति प्रधानमन्त्री पार्टी अध्यक्षले चाहँदाखेरि हटाउने भनेर किन निर्णय गरेको त? किन निर्णय गर्नु पर्थ्यो?
त्यो त सहमतिमै भएको रे नि त सर, प्रधानमन्त्री बालेन शाहको सहमतिमा।
होइन, कुन सहमतिमा भएको?
तपाईँलाई फेरि जनताले ईर्ष्या गर्यो, डाहा गर्यो, जुन सरकार बनिरहेको एउटा अवस्थामा चाहिँ भाँड भैलो गर्यो भन्ने जुन आरोप लाग्ला नि तपाईँलाई।
मलाई के आरोप लाउनु? उनीहरूले बिगारेको त। एकछिन गणेश नेपालीलाई त्यो ठाउँमा पुर्याउने काम कसले गरेको? कसले गरेको भन्नुहोस् त? कसले गरेको? नगरपालिकाले गलोस् होइन,
होल्डिङ सेन्टरमा भएको डुबानको विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यताबाट लगेर उता ओल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यताबाट डुबाएर लगेर उतापट्टि अर्को खोलामा लगेर हाले, त्यही त हो नि। अब के भयो त अहिले?
रवि लामिछानेले छाती थाप्छु भन्नुहुन्थ्यो।
यो के एकछिन है, तपाईँको यो तावाबाट निकालेर भुग्रोमा फाल्या भन्छ नि,
हो, मैले त्यही त भनेको त। यो त नेपाली जनताहरू अस्ति केपी ओली हुँदाखेरि चाहिँ तावामा थिए, अहिले चाहिँ आगोमा छन्।
हजुर,
यो आगोबाट निकाल्ने काम अब दुर्गा प्रसाईले गर्छ। ढुक्क हुनुहोस्, ढुक्क ढुक्क।
रवि लामिछानेले छाती थाप्ने कुरा थियो,
रवि लामिछाने त तपाईँले कस्तो खालको कुरा त? रवि लामिछानेको पनि कुरा गर्ने हो र के शक्तिशाली
देशकै शक्तिशाली सभापति भन्छ,
त्यागी भन्छन्, विश्वको त्यागी भन्छन् फेरि आज पनि।
के कुन त्यागेको छ?
मतलब
ती प्रधानमन्त्री पनि हुनुहुन्न उहाँ, मन्त्री पनि हुनुहुन्न।
सबै त्यागेको छ। उसले अमेरिका पहिला नेपाल त्यागेर अमेरिका गए, अमेरिकामा छोरी त्यागे, स्वास्नी त्यागे, अर्को स्वास्नी त्यागे, छोरो त्यागे, नागरिकता त्यागे, ग्यालेक्सी टिभी त्यागे, सहकारी त्यागे, जम्मै त्यागे त। अब
तर दिन दुखी गरिब सर्वहारा वर्गको नेता भन्छन् नि यो।
ए भनेपछि त्यो प्रकारको त्याग भन्नुभयो तपाईँले
त्यो प्रकारको त्याग। अनि उसैले भने होइन डोजर चल्यो भने छाती छाप्छु भनेर, अनि उसैले भने होइन विदेशका गल्ली गल्लीमा मुख कस्तो बनाएर चाहिँ नि बनाएको थियो यस्तो, त्यो हेरेर चाहिँ फ्री गरेको, त्यो अहिले पनि मलाई आउँछ क्या, फ्री टिकट भनेर भनेको कहाँ गयो?
100 दिनभित्रमा
कहाँ गयो? 100 दिनभित्र कहाँ गयो? कहाँ गयो?
त्यसो भए
आज 4 गुणा मान्छे बाहिर गएका छन्।
भाइरल छ त्यो भाषण अहिले।
रवि लामिछाने त्यसो भए झुक्क्याउन ठग्नमा माहिर नेता हुन्,
म यति चाहिँ भने यिनीहरूलाई यिनीहरूको घर सबै वाच गरेको छ जनताले, त्यति बुझ्नु न। ल
लखेट्छन् फेरि पनि।
घर याद गरेछ भनेपछि फेरि यो
त्यति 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 सबैले घर वास्ता अब पुग्नु न। ल ल,
हजुर, जस्तो व्यक्ति,
सांसद आर्यन राईदेखि ल्याएर हर्क साम्पाङहरूले गरे।
सांसद जस्तो व्यक्ति।
उनीहरूलाई उस्कायो कसले भन्ने कुरा हो।
अब त्यो त त्यो विषयतिर म।
सदनमा कस्तो कस्तो मान्छे आएका छन्, कोही गाई काटेर खानुपर्छ भन्ने, कोही पृथ्वीनारायण शाहको फोटोमा उफ्री उफ्री लात्ताले हान्ने, कोही जसले देशको निर्माण गर्यो त्यसको छातीमा लात हानेको होइन हाम्रो आर्यन भाइले, माननीयले। नेपालको झन्डा हाम्रो आर्यन भाइले जलाएको होइन माननीयले। गाई काटेर खानुपर्छ भनेर चाहिँ नि जलाएको उ गरेको होइन। खाऊ न, गाई काटेर खानु किन? गाई काट, के काट, जे पनि खान पाइन्छ, कुकुर काट खाऊ, खाएकै छन् त।
रोकेको त कसैले छैन त, के सुनाउनु पर्छ? कसले रोकेको थियो र? किन त्यो धरानमा के भयो? तिमीहरू धरानबाटै आएका होइन? धरानमा गाई बलात्कार गरेर मारियो, अहिले उनीहरूले के लेख्छन्? गाई बलात्कार हुँदाखेरि चाहिँ के हेरेर बसेको थियौ तिमीहरू? चुप लगाएर बस्यौँ, हामी के गर्नु त अब? हामी तिमीहरूको जस्तो गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रै अभियानको विक्रम छेत्री भाइले यो गाई काटेर खाने भनेर अलिअलि त्यहाँ अब माइतीघर मण्डलामा भएछ। त्यो कुरालाई लिएर प्रेस विज्ञप्ति निकालेर त्यो मुद्दालाई यत्रो मसला बनाइयो, पक्राउ। त पृथ्वीनारायण शाहको फोटो माथि थुक्ने, लात हान्ने, नेपालको झन्डा चलाउने, गाई काटेर खानुपर्छ, खाना पाउनुपर्छ भन्नेलाई कारवाही नहुने, अनि उसलाई कारवाही गर्नुपर्छ भन्ने छ। आफ्नो आस्थामाथि ठेस पुर्याउँदा त मान्छेले त बोल्छ त। र माननीयज्यूहरूलाई म के भन्छु भने, माननीयज्यू तपाईँहरूलाई जनताले सदनमा पठाएको, सडकमा पठाएको होइन। सडक त हाम्रो हो कि के हो कुरो? तपाईँ सदनमा उठाउनुहोस् न कुरो, तपाईँ सदनमा कुर्सी उठाएर फ्याँक्नुहोस् न। आर्यन भाइलाई म भन्छु, आर्यन माननीयज्यूलाई म के भन्छु भने, तपाईँ सदनमा उब्रिनु न, हामी सडकमा उत्रिन्छौँ। तपाईँ विवाद गर्न किन आउनुहुन्छ? कि के हो तपाईँहरूको कुरा के हो? त्यसले गर्दाखेरि यो वाद विवादमा जानुभन्दा तपाईँ हामी अब एक ठाउँमा आएर यो व्यवस्था फ्याँकौँ। तपाईँहरूले खोजेको व्यवस्था के हो? के हो त तपाईँहरूले खोजेको व्यवस्था के हो त? तपाईँहरूले दलाई लामा जन्माउन खोजेको पनि हो, हामीले दलाई लामा जन्माउन खोजेको भन्नु पर्यो होइन? नेपाललाई सक्ने बाटोमा लाग्नुभएको भने सक्ने बाटोमा लागेको भन्नु पर्यो। यहाँ राजा जसले देश एकीकरण गर्यो, राजाको जन्मोत्सव यहाँ कसैले मनाएन, दलाई लामाको जन्मोत्सव मनाउन यहाँ स्वीकृति दियो। भनेपछि मुलुक कहाँ पुग्यो? अनि दुर्गा प्रसाई आउँदाखेरि के मैले स्वीकृति लिएर आउनुपर्ने
ज्यानभन्दा पनि सरकार प्यारो भयो, सरकारको बचाउ गर्न।
हो? यिनीहरूलाई महिनाको तलब र एउटा गाडी चढ्न पाएपछि पुग्छ। हामी यी गाडी घर घोडा जम्मै त्यागेर हिँडेका छौँ यिनैका लागि, त्यागे होइन? सबै कुरा त त्यागेको छ दुर्गा प्रसाईले। के त्यागेर? यी एउटा घडी लगाएको छैन, साधु जस्तो भएर हिँडेको छ यिनीहरूकै लागि। मैले कमाएको जति पनि छ नि सबै यिनीहरूकै लागि गरेको छु।
सामाजिक दलित सामाजिक अभियन्ताहरू खगेन्द्र सुनारलाई भन्दै थिए, मतलब अवसरवादी भयो, हामीलाई झुक्क्यायो, वास्तवमा हो।
झुक्क्याएको त जम्मैले झुक्क्याए, काङ्ग्रेसले पनि झुक्क्यायो, कम्युनिस्टले पनि झुक्क्यायो, माओवादीले पनि झुक्क्यायो। माओवादीले उत्पीडन वर्ग, दलित, जनजाति, आदिवासी, मुस्लिम झन् कति हो कति उसको त झुक्क्यायो होइन? अब अहिलेकोले आएर त के भने थाहा छ? मधेसमा गएर के भने प्रधानमन्त्रीले, जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा लिन पाउने, जसको खल्तीमा पैसा छैन त्यसले उपचार लिन पाउने, गरिबको घर भत्काउँदाखेरि कमसेकम क्षतिपूर्ति दिनुपर्छ भनेको खै आज पाए? पाए? अझै भुल्यौँ साथी हो, अझै छैन। म एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालनलाई रेडी गरेर 2021मा चुनावमा बालनलाई प्रधान उसमा उ गरेर त्यतिखेर प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त 73 74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ, सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो। त्यसले गर्दाखेरि यो ल्याइदिएको कारणले गर्दाखेरि दिमाग र टाउको अर्काको छ, यी हात खुट्टा मात्रै हो। उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ होइन? मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाई तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो नि त।
म बस्न तयार, तर म बस्न तयार छु तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन। म तिमीहरूसँग लड्छु। एक मुठी सास रहन्जेलसम्म। हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर र हामी तपाईँलाई पनि त्यही गर्छौँ। इज्जतसँगले भन्छौँ, तपाईँहरूलाई पनि हामी लगभग लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ, त्यही हालतमा पुर्याउँछौँ। हामी कन्भिन्स गर्छौँ जनतालाई। अब साउन 1 गतेदेखि थाहा पाउँछन्, साउन 1 गतेदेखि के थाहा पाउँछन् तपाईँलाई थाहा छ? आइआर आठा गरेर पोलेर आएको गरिब बिरामीसँग हामीले भ्याट उठाइदिएर यिनीहरूलाई पाल्नुपर्ने, बिरामीसँग मरेको लाससँग भ्याट उठाएर हामीले पालिदिनु पर्ने, पढ्न नपाएका विद्यार्थीहरूसँग हामीले पैसा उठाएर भ्याट उठाएर ल्याएर यिनीहरूलाई खुवाउनु पर्ने, खानेपानीको भ्याट उठाउनु पर्ने, बिजुलीको अब भ्याट तिर्नुपर्ने। अब थाहा पायो नि नेपालीले। त्यति मात्रै होइन, सरकारी स्कुलले इन्कम ट्याक्स तिर्नुपर्नेछ। त्यति मात्रै होइन, अहिले जति घर अकुपाई गरेको छ नि, घरको मात्रै नक्सा लाग्थ्यो होइन, त्यो खाली जग्गाको पनि यिनीहरूले स्क्वायर फिटको हिसाबले पैसा तिराउने भन्दैछन्। अब काठमाडौँका नि घर मालिकले भेटाउँछ, घन्ट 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 भनेको। अब बाहिर त अब अहिले हिजो अस्ति हाम्रो गाउँतिर छाती फुलाएर हिँड्थ्यो क्या घन्टी, अहिले लुकेर हिँड्छन्, मास्क लगाएर हिँड्न थाल्यो अहिले, मास्क। त्यो स्थिति छ घन्टीको। मैले भने न, जसरी आयो त्यसरी जान्छ। जुन चिज दुःख नगरी पाएको प्राप्त भएको चिज छ नि, त्यो त्यसरी नै जाने हो। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, आज मैले गरिबको विषयमा बोल्न नपाउने, मैले हिजो केपी ओलीहरूले भ्रष्टाचार गरे है भनेर बोल्दा पनि थुनिने, आज यो सरकारले सुकुम्बासी मार्यो है, अनि यो यस्तो पनि हुन्छ राज्य? विश्वमा यिनीहरूलाई लाज लाग्दैन? संसारमा यिनीहरूलाई लाज लाग्छ कि लाग्दैन? अर्को कुरा, मसँग यस्तो प्रमाण छ, त्यो हिजो रातभरि
प्रति अब न्यायको आश गरिरहनु भएको छ, अहिले त्यहाँ चाहिँ एयरपोर्ट अगाडि पनि हुनुहुन्थ्यो होइन, तपाईँ अब सत्तामा नि सरकारमा नि हुनुहुँदैन, अब उहाँले तपाईँसँग आश त गर्नुभएको छ नि, अब होइन तपाईँ कसरी न्याय दिनुहुन्छ त? अब यो बारेमा पनि तपाईँले भनिदिनु।
होइन, उहाँहरूले आश गर्न पाउनु, यता सुन्नु न, उहाँहरूले आश गर्न पाउनु स्वाभाविक हो। उहाँ एकजना दिदी आउनु भएको छ, यहाँ आउनु त, एकछिन म एउटा इक्जाम्पल दिन्छु। उहाँको घर जग्गा चाहिँ पनि लिलाम भएको छ होइन आमा, घरबाट यस्तो मान्छेलाई बाहिर निकालिदिएको छ। आश हो नि त, आश हो नि त। एक दिन मैले भने त अघि भगवान्को यहाँभन्दा हुने ठाउँ छैन। अब यिनीहरूले अभियोग लाउने ठाउँ छैन। अब के अभियोग लाउने? 13-14वटा मुद्दा भयो, 14पल्ट हालिसके, 7वटा मुद्दामा छ नि भाइ सफाइ पाइसके, अरू पनि सफाइ पाउने क्रममा छु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने यो सरकारले राम्रो काम गरेको भए डराउनु पर्दैन थियो नि। म डराउँदिनँ नि। मलाई नि चन्द्रगढी एयरपोर्टमै थाहा थियो कि यहाँ पुलिसले घेरा हालिरहेछ एयरपोर्ट भनेर, म नआउँदा हुन्थ्यो नि त।
अनि फेरि एयरपोर्ट गाडीमा चाहिँ के भनेर तपाईँलाई घरमा पुर्यायो त?
तर मैले गल्ती नै गरेको छैन, म कुरकुर आएँ।
यो चौकी लानुपर्ने सामाजिक मान्छेलाई
होइन, यो माथिको आदेश हो, अब तपाईँलाई हामी घर पुर्याउँछौँ भनेर ल्यायो।
सुन्नुहोस् न, हो सरकारले होम डेलिभरी सर्भिस गरेको छ अरे, दुर्गा प्रसादले आज होम डेलिभरी गरिदियो भन्नु।
त्यो गर्न थाले, यो एकदमै राम्रो।
Home delivery.
अब अर्कोपल्ट आउँदा पनि गर्ने होला नि, अब भोलिदेखि गर्नु पऱ्यो म बाहिर निस्किँदाखेरि।
सबै जनतालाई घर घर एयरपोर्टबाट घर घर।
घर घर भने यो त विश्वमा नभएको घटना हो नि त। यो विश्वमा यस्तो हुन्छ?
कसले जित्नुपर्छ त?
जोसुकैले जित्यो, जसले जित्यो पनि के हुन्छ त?
त्यसमा गणेश नेपालीको यो सरकार हत्यारा भन्नुहुन्छ तपाईँ होइन? स्थानीय तह हाम्रो छैन, दुई तहको सरकार हाम्रो छैन भन्दै हुनुहुन्छ त गृहमन्त्रीज्यू, आँसु झार्दै भन्नुहुन्छ।
होइन होइन, 3 त भए 5 त भए जे भए पनि नि तपाईँले यो कुरा छोडिदिनु न अहिले। ल हस् हस्। आज कहाँ छन् त गणेश नेपाली दलितको नेता त मऱ्यो त। हामीले दलितको विषयमा कुरा उठाएको छौँ त। हामीले त किन दलित बनाइयो? दर्जीलाई विश्वकर्मालाई किन दलित बनाइयो? अनि किन राजनीति गरिन्छ? आज मऱ्यो त एउटा दर्जीको छोरो, नेपाली भनेको होइन, मऱ्यो त, विदेश जान्छु भन्दै थियो त। बोल्नु पर्दैन। म त त्यस्तो सांसद हो भने त ती राजीनामा दिएर हिँड्ने थिएँ।
साँच्चै दलितको लागि लडेको हो। दलितको लागि को लडेको छ? दर्जीहरूको लागि, विश्वकर्माहरूको लागि दुर्गा प्रसाई लडेको छ, गरिबको लागि। यति कुरा बुझाइदिनुहोस् क्या तपाईँले। त्यसै मैले भड्डु जस्तो अनुहार भनेको
भौतिक रूपमा जानुभयो फेरि हजुरले त्यसरी आकार प्रकार बनावटमा जानु भएन।
होइन, मलाई रिस उठेर के होइन, त्यो गइन्छ भाइ, मैले त्यसै भनेको, आवेशको बेला बोलिन्छ नि यार, कसो
अहिले त खगेन्द्र सुनारलाई दलितहरूले पनि गाली गर्न थाले।
अनि थुक्दैन नि त, थुक्नु पर्ने हो। त्यस्तो दलितलाई, त्यस्तो गरिबलाई, दलित यतिकै त गरिब छ के? हिजो राजा पालामा विश्वकर्मा मन्त्री भएका थिएनन्? गोल्छे सार्की सांसद भएका थिएनन्? राजाको सबैभन्दा मनपर्ने मान्छे भनेको गोल्छे सार्की र हिरालाल विश्वकर्मा। हामीलाई थाहा छैन राजा वीरेन्द्रको के पो छुट्याएको थियो राजाले, अनि आज दलित बनाएर छुट्याउनुपर्छ। भाइको नाम के हो? राणा होइन? यहाँ दलित को छ भनौँ त पत्रकार भाइ होइन? तपाईँको र मेरो के यता आउनु त, यहाँ काट्दाखेरि रगत छुट्टा छुट्टै आउँछ दलितको। तपाईँ के थरी हो? हो विश्वकर्मा। यसरी भन्नु नि, विश्वकर्माको र परसाईको रगत एउटै होइन? के छुट्याएको छ भन्नु त तपाईँलाई? छुट्याएको छैन नि। अनि दलित भनेर छुट्याएर आफू ठाउँमा पुगेर अनि दलित मर्दाखेरि बिचरा एउटा गणेश नेपाली मर्दाखेरि आवाज नउठाउने। आमा दाजुभाइ दिदीबहिनीहरूलाई सिडिओ कार्यालयमा राखेर यति दबाब दिएको छ मिल भनेर, र त्यो भिडियो क्लिप पनि मसँग छ, आवश्यक पऱ्यो भने म देखाइदिन्छु।
सामाजिक सञ्जालमै छन् भाइ।
हिजो रातिको होइन, हिजो रातिको भनेपछि यो काठमाडौँको सिडिओ, यो काठमाडौँको सिडिओलाई थाहा रहन्छ। अस्ति योभन्दा अगाडि जेनजी मुभमेन्टको सिडिओको हालत के भयो होइन? तर दिन आउँछ है सिडिओ साहब, दिन आउँछ, दिन आउँछ। सधैँभरि तपाईँ सिडिओ भएर बस्नु हुँदैन होला, सधैँभरि अब 5-7 वर्ष पछाडि त रिटायर हो, अनि सडकमै हो नि, फेरि सडकमै हो, जाने खाने भातै हो, जाने घाटै हो, केही हरिराखौँ मनमा। त्यो भन्दै मसँग आज घटेको घटना मैले वृत्तान्त सुनाएँ, तपाईँलाई केही छ? अनि अर्को कुरा, यहाँ एउटा गजबको लाग्यो, संविधान प्रदत्त अधिकार होइन लोकतन्त्रमा, हिँड्न नपाउने मैले। त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई म त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते। कसले गरोस् देशको प्रधानमन्त्री को अर्कालाई टाउको उ गरेर गर्ने? ल
अहिले स्थानीय तहमा को छ भन्ने जुन कुराहरू आइरहेको।
त्यस्तो कुरा हुँदैन क्या।
वर्ल्ड कपमा चाहिँ दुर्गा प्रसाईले कसलाई सपोर्ट गर्छन् वर्ल्ड कपमा?
गृहमन्त्रीले
वर्ल्ड कपमा म कसैलाई पनि गर्दिनँ।
अर्जेन्टिनालाई सपोर्ट गर्छन् भन्ने आएको थियो बाहिर।
होइन, म हावा कुरा नगर न। अर्जेन्टिनाले जित्छ अनि मैले यहाँ जर्सी लगाएर नाच्नु? मलाई कागलाई बेल पाएको हर्ष न बिर्स। हाम्रा केटाले गएर खेलेको भए पो मजा आउँछ त होइन? अब हाम्रा खेलाडीले नखेल्ने अनि यहाँ जर्सी लगाएर नाच्नु?
भन्दाखेरि होइन के माटो श्रम संस्कृति पार्टीका नेता कार्यकर्ता नेपालमा हिन्दू राष्ट्र विरोधी षड्यन्त्रका तुनामुना बन्दै हुनु के लाग्छ?
त्यस्तै लाग्यो मलाई। अब यस्तो तरिकाले गयो भने देश चाहिँ नि अब खाडालतिर जान्छ, यहाँ गृहयुद्ध पनि हुनसक्छ। मैले भने अघि पनि भने है, त्यहाँ भर्खर भने
भनेपछि हर्क साम्पाङको यो बोली अभिव्यक्ति पार्टीको शैलीलाई हेर्दाखेरि गृहयुद्धमा जान्छ, धार्मिक युद्ध या गृहयुद्ध?
एकदम गलत, यो एकदम गलत छ। यो तपाईँहरूले स्टप गर्नुहोस्, आउनुहोस् बरु देशलाई चाहिँ नि कसरी अगाडि बढाउने हो। यो व्यवस्थाले कसैलाई पनि न्याय दिएन, यो व्यवस्था फ्याँकौँ हो। तपाईँहरूले यो व्यवस्था फ्याँकेपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, तपाईँ जे बन्नुहोस्, म सोलुट हान्छु त्यति बेला।
अन्धेर हुँदैन भने नि एक दिन सत्यको जित हुन्छ। त्यो ठाउँमा पुगेको दिन उहाँहरू जस्ता मान्छेको घर फर्किन्छ। फर्काउने काम दुर्गा प्रसाईले गर्छ। नेपाली नागरिकलाई अऋणी बनाउने काम दुर्गा प्रसाईले गर्छ। मैले भने नि, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण र 20 लाखभन्दा माथिको ऋण नि उहाँलाई 25 वर्ष तिर्ने मौका दियो 5% ब्याजमा भने तपाईँले तिर्नुहुन्न आमा? काँक्रो बेचेर पनि तिर्नुहुन्छ, दही बेचेर पनि तिर्नुहुन्छ। आज उहाँको करोडौँको सम्पत्ति चाहिँ ब्याङ्कले लगिदियो। कति पैसामा लगिदियो?
ब्याङ्कले होइन, व्यक्तिले 60 लाखमा।
व्यक्तिले 60 लाखमा व्यक्तिले लगिदियो। ल आमा गएर बस्नुहोस्। यस्ता मान्छेहरू नि तपाईँलाई थाहा छ, 80% मान्छे मेरो पछाडि छन्, 80% मान्छे यस्तो मान्छेहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि मेरो स्टेट छ कुरा, मैले मेरो लागि गरेको होइन, ब्ल्याक लिस्ट म होइन, ब्याङ्कको ऋणको भार मलाई होइन, मेरो लिलाम भएको छैन, कुरा त्यो हो। ल।
भ्रमै ल्याएर दुर्गा प्रसाईलाई छोडेको विषयमा के भन्नुहुन्छ तपाईँ? प्रहरीले जुन छ किसिमको छ नि एयरपोर्टबाटै
अब के भन्नु र, राम्रै गर्यो, राज्य डराएछ दुर्गा प्रसाईसित भन्ने पर्यो नि त।
राम्रै गर्यो, राम्रै त कसरी भयो त?
राज्य डरायो भन्ने पर्यो त दुर्गा प्रसादले के गर्थे र? तपाईँहरूलाई एयरपोर्टमा बोलायो होइन?
हजुर, पत्रकार सम्मेलन थियो।
एकछिन एयरपोर्टमा थियो होइन त?
हजुर,
त्यही कुरा यहाँ भयो। एयरपोर्टमा गएर त गर्न दिए भए पनि के ठुलो कुरा हुन्थ्यो र?
त्यसो अबको उपरान्त यस्तो घटनाहरू अथवा यसरी निषेध गरिराख्यो भनेदेखि यसको सङ्केत के होला खास?
सङ्केत के
निषेध गर्नु खोज्या हो?
हो भने अधिनायकवादतिर राज्य जान खोजिरहेको छ।
हजुर,
दुर्गा प्रसाईले के नराम्रो कुरा भनेको छ र? है, जे हिजो अस्ति घटना भयो त्यो घटना गलत भयो, एउटा युवा बित्नु हुँदैन थियो भन्ने कुरा भयो होइन? राज्य अलिकति संवेदनशील हुनुपर्छ भन्ने भने हो। अरू के भनेको छ र दुर्गा प्रसाईले होइन? त्यस कारणले राज्य किन तर्सिरहेछ दुर्गा प्रसाईसित अब मलाई थाहा छैन।
दुर्गा प्रसाईले एयरपोर्टभित्रै कार्यक्रम गर्न खोजे भनेर प्रहरीले यसरी भनेको
के भयो त एयरपोर्टभित्र? अरूले गर्दैनन्? अरू नेताहरू आउँदाखेरि एयरपोर्टभित्र
तर प्रहरीले पनि झुक्क्यायो क्या, बाहिर चाहिँ कार्यक्रम गर्ने भनेर होल्डिङ सेन्टर बाहिर भनेर पत्रकारलाई ठाउँ दिएको थियो, तर त्यहाँ पनि नगरिकन प्रहरीले सिधै हाइजेक स्टाइलमा चाहिँ यता घरमा ल्याएर छोडिदियो।
अब आखिरमा त्यही भने अब राज्य किन तर्स्या हो दुर्गा प्रसाईसित? आखिरमा तपाईँहरूले यहाँ आएर पत्रकार सम्मेलन गरिहाल्नुभयो त के ठुलो कुरो भयो त? यो राज्यले अब यो इनएक्सपिरियन्स भनौँ न, म भन्दै आएको छु बालेनजीहरूको सरकारको यो राजनीतिक चेतना र अनुभव नभएको यी सब घटनाहरू जुन भइरहेछ नि, यो अनुभवको कारणले जस्तो मलाई लाग्छ।
बच्चा बच्चीपन, केटाकेटीपन, त अपरिपक्व भन्नुभयो नि होइन?
मैले बच्चा बच्ची कसैलाई केटाकेटी बच्चा बच्ची भन्दैन, अपरिपक्व र चाहिँ नि अब त्यो एक्सपिरियन्सको कमी हो।
त्यसो भए गणेश नेपालीको विषयमा तपाईँ के भन्नुहुन्छ? सर, कसले मार्यो?
अब गणेश होइन, गणेश नेपालीले आत्मदाह गरेकै हो, तर त्यसको पनि कारणहरू छन्। अब त्यसरी के अरे महानगर प्रहरीले अब त्यो ऊ मोटरसाइकलमा बसेकै देखिया छ भिडियो, मोटरसाइकलमा बस्दा बस्दा उसको लक लगाइदियो, उसलाई मानसिक तनावहरू पनि तनाव होला बिचरा, विदेश जान खोजिरहेको थियो, अनि एकैचोटि 10,000को फाइन लगाएपछि उसलाई असह्य भएर उसले त्यस्तो घटना भएको जस्तो मैले बुझेको छु। यो राज्यले यत्रो ठुल्ठुलो फाइन, यत्रो ठुल्ठुलो सजाय गर्न खोजेको, के गर्न खोजेको, अब बालन सरकारलाई मेरो पनि प्रश्न छ। धन्यवाद।
हस्, thank you so much. हस्, thank you so much. तपाईँलाई आरेन राईलाई तपाईँले लखेटेपछि हर्क साम्पाङका फ्यानहरूले तपाईँलाई ज्यान मार्ने धम्की दिएका हुन्?
धेरै धेरै गरेका छन् मलाई जहाँ भेट्यो त्यहीँ काट्ने रे, जहाँ भेट्यो त्यहीँ मार्ने रे, जहाँ भेट्यो त्यसलाई टाउको फुटाइदे भनेका छन्, ऊ भनेका छन्।
थ्रेट छ तपाईँलाई?
र म पनि डराउनेवाला छैन। तपाईँहरू सुध्रिनुहोस्, मौका अझै छ। यदि तपाईँहरू सुध्रिनु भएन भने जसरी केपी सेरे प्रचण्डे भएका थिए त्यो नहोला भन्न मैले सक्दिनँ, त्यो छिट्टै हुनेवाला छ फेरि।
हस्, धन्यवाद।
Thank you so much.
पत्रकार मिडियाहरूलाई त्यो हस्पिटलमा कसरी रोकिएको थियो भन्नु त? तपाईँहरूलाई छिर्न दिएको थियो, के दिएको थियो कि थिएन भन्नु त?
हस्पिटलमा, होल्डिङ सेन्टरमा, जताकतै नि।
अनि तपाईँको जताततै सरकारले अहिले देशको चौथो अङ्ग, तपाईँको यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष के हो? डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष चौथो अङ्गको रूपमा चिनिने भने मिडिया। जनतालाई तथ्य सत्य कुरा छानबिन गराउने के हो सत्य कुरा भन्ने मिडियालाई आज रोकिरहेको छ। त्यही बेलामा अब हेर्नुहोस् न, दुर्गा प्रसाई बोल्छ भनेर चाहिँ आफ्नो अधिकार तोडेर चाहिँ तपाईँको यहाँ आउँदै गर्दाखेरि चाहिँ घरसम्म गाडी छोडिदिने, अनि एउटा मान्छे जडेर सडकमा सुत्दै गर्दा चाहिँ उसलाई चाहिँ कैदी, भ्रष्टाचारीलाई घिसारे जसरी, कैदीलाई घिसारे जसरी एउटा कङ्गाललाई घिसारिदियो त ऊ त कङ्गाल भइसक्यो थियो, आधी 50% मारिसकेको थियो, मरिसकेको थियो। कम पीडा लाग्दो कुरा छ त्यो।
फेरि बुद्धनगरमा पनि हिजो एकजनाको मृत्यु भयो, आत्मदाह गरेर।
एकचोटि त्यो
आत्मदाह घटनाहरू व्यापक घटिरहेको छ।
तपाईँको अहिलेको दिनमा त अब रासोपाकै साथीहरूले भन्नु भएको छ, दिनमा 8-10 जनाले आत्मदाह गरिरहेको छन्, प्रत्येक मान्छे मरिरहेको छन्। के को कारणले मरिरहेको छ भने नेपाली जनताले अहिले रासोपाका साथीहरूले, केही साथीहरूले भन्नुहुन्छ कि मर्ने त्यो दोष सरकारलाई भन्नुहुन्छ कि वातावरण नै सरकारले त्यो गरिदिएको छ कि हामीलाई सरकारमा को आउँछसँग मतलब छैन। आज बालेन होला, भोलि अर्को होला, पर्सि अर्को होला, हिजो को थियो हामीलाई त्योसँग सरकार छैन। हामीलाई सिस्टमसँग काम छ, सरकारसँग काम छ। हामीले को प्रधानमन्त्री छ भन्ने चिन्दैन, हामीले नेपाल सरकार छ भनेर चिन्छौँ कि।
प्रधानमन्त्री बालेन शाहको श्रद्धाञ्जली स्ट्याटस पनि आएको छैन। गणेश नेपालीको 4 दिन भइसक्यो मृत्यु भएको, परिवारसँग सहमति हुन सकेका छैन।
अब त्यो स्ट्याटस हामीलाई होइन, हामी क्लियर कुरा भन्दाखेरि बालेन शाहले कसलाई स्ट्याटस हान्छ, कसलाई स्ट्याटस हान्दैन, कसलाई समवेदना प्रकट गर्छ, कसलाई गर्दैन, त्यसमा हामीलाई मतलब छैन। उनले गरून् या नगरून् कसैलाई थाहा छैन। तर पीडितलाई सरकारले तपाईँको हार्दिक श्रद्धाञ्जली दिने होइन, न्याय दिनुपर्छ। गणेश नेपालीको परिवारले न्याय दिनुपर्छ र अरू पनि गणेश नेपाली जसरी आत्मदाह गर्ने नेपाली धेरै अवस्थामा मान्छे चेत घुमाइसकेको छ, सबैजना डिप्रेसनमा गइसकेको छ।
दैनिक 18 जना।
अब यो रोक्नको लागि के गर्नुपर्छ? उनीहरूको के हो सबै थाहा नि। नेपाली जनताको एउटै दुश्मनी छ के, नेपाली जनताको न काङ्ग्रेस दुश्मनी, न एमाले दुश्मनी, न तपाईँ दुश्मनी, न म दुश्मनी, न कोही नेता दुश्मनी, हामी सबै एउटै छानामाथिको हो कि हामी नेपालको नागरिक हो हामी, होइन। हामी पदले आज को प्रधानमन्त्री भयो होला, कोही कोही के भयो होला, हामी कोही समाजसेवी भयो होला, कोही के होला, तर नेपाली जनताको एउटै मात्र दुश्मनी, एउटै मात्र शत्रु भने त्यो गरिबी हो, त्यो बेरोजगार हो। त्यसलाई चाहिँ नेपाल सरकारले कसरी चाहिँ सल्टाउने हो, सल्टाउने होइन भने अब बाटो लाग्ने, हामी आउँछौँ, देश चलाउँछौँ, क्लियर कुरा।
यो देशमा न्याय पाउन, सेवा सुविधा पाउन मर्नै पर्ने हो त?
अब अहिलेसम्मको परिस्थितिमा त्यही छ त, जिउँदो हुँदाखेरि तपाईँको केही दिँदैन। अब मान्छे मरिसकेपछि त त्यसको छोराछोरीलाई लगेर चाहिँ जागिर दिएर के त्यसको बाउको माया पाउँछ उसले? ल गणेश नेपालीकै कुरा गर्ने हो भने उसको छोरीलाई अहिले पढाइदिएर उसको छोरीलाई उसको बुढीलाई रोजगार दिएर उसको परिवारलाई ल खुसी साथले ल सरकारले राखिदियो अरे, उसले जिन्दगीभर गणेश नेपालीको माया पाउँछ, त्यो परिवारले पाएन नि त। कति दुःख मर्दो कुरा छ कि त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू अराजक नबनिदिनुहोस् कि मान्छे मरेको छ कि हो, त्यहाँ भयो होला विविध कुरा भयो होला, यथार्थ कुरा हामीले पनि बुझेन होला, तपाईँहरूले पनि बुझ्नु भएन होला, त्यसमा दुवैजनाको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ होला। तर मान्छे मरेको छ क्या, जलेको छ, त्यहाँ जल्दै गर्दाखेरि हस्पिटल टाइममा एम्बुलेन्समा पुर्याउन सकेको भए बाँच्थ्यो होला कि। तपाईँको कङ्गाल भ्रष्टाचारी
तपाईँले देखिरहनु भएको छ धवल शमशेर राणा भर्खर आइपुग्नु भएको छ।
हजुर धवल सर नमस्ते।
नमस्कार हजुर। नमस्कार नमस्कार नमस्कार। तपाईँलाई त घरमै छोडिदियो है?
मलाई होइन नि दुर्गाजीलाई, मलाई होइन,
तपाईँलाई चाहिँ होइन है? सँगसँगै आउनुभयो चितवनबाट के अरे झापाबाट?
म 2 दिन पहिले आइसक्यो।
ए पहिले आउनुभएको थियो। के छ तपाईँहरूको?
के छ आज खास मिटिङ के छ कि हजुरहरूको?
भेटघाट हो, अब उहाँ आउनुभयो झापाबाट, अब त्यो के हो भला कुसारी अब एकदमै अन्तिमसम्म पुगेको छ।
यो पार्टी एकताको कुरो कहाँसम्म पुग्यो अलिकति
हामी पार्टी बनाउने क्रममा, दर्ता गर्ने क्रममा पुगिसकेको छ।
अहिलेसम्म के के टुङ्गो लाग्छ?
अब करिब करिब सबै कुरा कागजहरू मिलाउनु पर्ने हुन्छ नि त। निर्वाचन आयोगले धेरै कुराहरू मागेको हुन्छ, विधान मिलाउनु पऱ्यो, सिग्नेचरहरू मिलाउनु पऱ्यो, सबै चिज गर्दैछौँ। अब अन्तिम चरणसम्म पुगेको छ।
यो नाम चाहिँ कहिले सार्वजनिक गर्दै हुन्छ भनौँ?
हस् त,
अब नाम अहिले नाम करिब करिब टुङ्गो लगाइसकेको छ, तर मिडियालाई अहिले भनेको छैनौँ।
अबको तपाईँको जुन पार्टी हुन्छ त्यो राज संस्थावादी भन्छ या गणतन्त्रवादी?
होइन, गणतन्त्रवादी त हुनै सक्दैन नि, हामी गणतन्त्र विरोधी हौँ त कहाँबाट गणतन्त्रवादी हुन्छ? राजासहितको हिन्दू अधिराज्य, संवैधानिक राजसन्त,
अब राजा त राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहहरूले मात्र त्यो मुद्दालाई गर्ने, बाँकी अरू त सब गणतन्त्रवादी हुन् भनेर बाहिर चर्चा छ।
कसले के के भन्छ भन्न दिने नि, हामीलाई के अरूले के भन्छ हामीलाई के मतलब, हामी अर्कालाई हामी क्रिटिसाइज गर्दैनौँ।
नै वास्तविक राजावादी चाहिँ राजेन्द्र लिङ्गदेन।
होइन, हामी सबैजना वास्तविक राजावादी हो। जसले संवैधानिक राजा खोज्छन्, जसले हिन्दू राज्य ल्याउन खोज्छन्, सबै हाम्रा मित्र हुन्। ल धन्यवाद।
हस्, thank you so much, thank you. सरकारले नि होम डेलिभरी अथवा घर घरमै सेवा भन्थ्यो होइन, आज आखिरमा दुर्गा प्रसाईलाई घर घरमै सेवा दियो होइन,
होइन। अब होम डेलिभरी, पासपोर्टको होम डेलिभरी रे, लाइसेन्सको होम डेलिभरी रे होइन, मिठो क्वेसन सोध्नुभयो कि घरको के त लाइसेन्सको डेलिभरी रे, तपाईँलाई सेवा सुविधा रे, हरेक सरकारी कागजहरू तपाईँको घर मार्फत हुन्छ अरे भन्दैन।
घरमै पुर्याइदियो त। अब
तर त्यो भएको छैन, मलाई थाहा छैन, मैले त भएको अहिलेसम्म महसुस गरेको छैन, मैले पनि केही समय अगाडि अब दुर्गा प्रसाईलाई चाहिँ होम डेलिभरी गरेछ, एयरपोर्टबाट दुर्गो उठाएर ल्याएर घरमा ल्याएर दुध तन्काइदिएछ गएछ।
दुर्गा प्रसाईलाई घरै पुर्याइदिएपछि तपाईँले नपत्याउने। अब
अब अचम्म के यो देश कुन हालतमा जाँदैछ कि यो स्थितिमा यो तरिकाले चल्दै जाने हो भने त देश त तपाईँको रवि लामिछाने अहिले देश त सबैभन्दा गम्भीर मोडमा उभिएको छ, भू राजनीतिको सबैभन्दा ठुलो चपेटामा अहिले पालामा देश परेको छ। योभन्दा अगाडि चाहिँ देश बनेन भन्ने पिर थियो, अब चाहिँ देश रहँदैन कि भन्ने पिर छ। अब यो केही साउन महिनामा देश चाहिँ ब्ल्याक लिस्टमा पर्ने निश्चित छ। अब त्यसमा के गर्यो भने अझ रवि लामिछानेको मुद्दासम्म, सम्पत्ति शुद्धिकरण जस्तो मुद्दासम्म फिर्ता लिएर तपाईँको झनै केसलाई सजिलो बनाएको। नेपालमा मात्र तपाईँ नेपाली मर्या नेपालमा मात्र देखिरहनु भएको छ, तपाईँले अझ विदेशमा भएको युवा पुस्ताहरू देख्नु भएको छ। युक्रेनमा 9 जना मान्छेहरू चाहिँ तपाईँको होइन थुनिएर बसेको छ कि युक्रेनमा। हामीले थाहा पाउँदाखेरि त्यो बारम्बार सामाजिक सञ्जालमा आइरहेको त्यस्ता त कति छन् कति छन्। यो सरकारले, उहाँको युक्रेनको सरकारले त्यो सुजन सुवेदीको भाइसँगै परेको यो 9 जना टिमलाई तत्काल नेपाल लैजा भनेर युक्रेनबाट लेटर पठाइदिरहेको छ, तर राज्यले गरेर ल्याउन सक्दैन भनेपछि यो राज्य कतिसम्म तल्लो स्तरमा झरेको रहेछ भनेर नेपाली जनताले बुझ्न परेन। सधैँभरि घन्टी तन्त्र चलाएर हुँदैन कि। काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्छ। तपाईँहरू गणतन्त्र गणतन्त्र के को गणतन्त्र, कहाँ छ गणतन्त्र? नेपाली जनतालाई तन्त्र मन्त्रसँग मतलब छैन।
सुन्नुहोस् न,
उनीहरूले बोलेपछि उनीहरू नै आफै अगाडि बढे।
त्यो सूचना त होला।
सांसद जस्तो व्यक्ति सडकमा आउनु पर्ने जरुरी थियो?
हजुर, थिएन थिएन। त्यहाँ हामी सडकमा हामी बोल्छौँ, सदनमा उठाउनुहोस् आवाज, तपाईँ सदनबाट बोल्नुहोस् न। हो, गणेश नेपालीले चाहिँ नि हिजो आत्मदाह गरे, उनको लागि सदनबाट आवाज उठाउनुहोस्, सरकारलाई तपाईँहरूले पेल्नुहोस्। सडकमा बोल्ने हामी छौँ, तपाईँ त्यहाँ आएर चाहिँ नि लासमाथि राजनीति नगर्नुहोस्।
दुर्गा प्रसाईको यो निजी निवास भक्तपुर स्थित यहाँ धवल शमशेर राणा र दुर्गा प्रसाई बीच पार्टी एकताको जुन कार्यक्रम छ, हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस् अब कहाँ पुग्यो पार्टी एकताको र टुङ्गो के लाग्दैछ भनेर दर्शकबिन आउन भनेर पक्कै पनि दर्शक बाँकी छ।
दाइ हुँदा हुँदै, दाइ मेरो राजनीतिक गुरु हुँदा हुँदै अनि मैले यसरी पटक्कै पछि पक्राउ खाने दाइ।
हामी झट्टै पार्टी बनाउनु पर्यो र अब।
तपाईँले आरेन राईलाई माइतीघर मण्डलबाट लखेट्नु भयो होइन त?
हजुर हो,
लखेट्नु भयो, अनि तपाईँलाई के प्रहरीले त पक्राउ गरेन कतै?
होइन विज्ञप्ति उनीहरूले निकालेका छन्, 10 ठाउँबाट विज्ञप्ति निकालेका छन्।
तपाईँदेखि डराएर या के त?
होइन पक्रे पनि म जान्छु, म जान तयार छु, म गएको पनि हो।
है, तपाईँदेखि डराए विज्ञप्ति कसले निकाल्यो?
विज्ञप्ति श्रम संस्कृति पार्टीको ऊबाट चारैतिरबाट आएको छ, हेर्नु होला तपाईँहरूले,
ए
तपाईँलाई श्रम संस्कृति पार्टीबाट थ्रेट आएकै हो?
थ्रेट आएको छ।
मलाई धेरैले म्यासेज गरेका छन्, तपाईँलाई म्यासेज देखाइदिउँ भने त अब
धम्की आयो।
अनि
यो म्यासेज अब यस्ता यो मुख छाडेर म्यासेज गरेका छन् मलाई होइन।
तर आरेन राईलाई त
यो म्यासेज म तपाईँहरूलाई देखाउँदिनँ।
कसका हर्का साम्बाङका सपोर्टरले
कानुनी उपचारमा जानु भएन।
कानुनी उपचार म अहिले गएको छैन, जान परेको खण्डमा जाउँला।
तपाईँलाई गाली कसले गर्यो?
मैले दुर्गा दाईलाई भनेको छु, दुर्गा दाईले पनि मलाई अब म उहाँकै अभियानबाट चाहिँ अगाडि बढेको मान्छे हो। दाईसँग म चाहिँ नि हिँडेको लमसम 3 वर्ष हुन लाग्यो, दाईको अभियानमा छु। त्यसैले दाईले पनि यसको प्रतिकार गर्नुपर्छ र जनता सबै चाहिँ नि मेरै पक्षमा छन्, 90% मेरै पक्षमा छन्, 10%ले मलाई केही फरक पर्दैन।
तर कतिपयले
ल ठिकै छ, तिनीहरूले पछाडिबाट हाने पनि हानुन्, म डराउनेवाला छु।
त्यसो
तपाईँहरूको गणतन्त्र सिद्धिसक्यो, अब तपाईँहरू चाहने हो नि
गणेश नेपालीको परिवारलाई जबरजस्ती बुझाउन खोज्दैछन् सिडिओ भन्ने किसिमले अहिले सनसनीपूर्ण खुलासा भएको छ।
एकदम।
के भन्नुहुन्छ तपाईँ?
म त्यो प्रधानमन्त्री त्यो गणेश, उसको गणेश नेपालीको मृत्यु हुँदै गर्दाखेरि म तपाईँको वास्तवमा भन्दाखेरि उहाँको दाइले अघिल्लो दिनको जुन अभिव्यक्ति, उहाँसँग पैसा छैन, 200 रुपियाँ मात्र थियो, 120 रुपियाँ तपाईँको पठाउले लियो, 80 रुपियाँ मात्र छ म भनेर उहाँले भिडियो सामाजिक सञ्जालमा तपाईँहरूकै मिडिया साथीहरूले चाहिँ सहयोगको आह्वान गरेको तपाईँहरू नै हो, तपाईँहरू नै पहिलो भगवान् भएर गएको हो, सबभन्दा पहिला सुरु हो नि। यो कुरा त दुनियाँले थाहा पाउनु पऱ्यो, मिडिया साथीहरू नै हो। दुःख सुख जहाँ अन्याय हुन्छ जनताले जहाँनिर न्याय पाउँदैन त्यहाँनिर जाने पहिला सुरु मिडिया नै हो। त्यसमा हामी सहयोगीदाताहरू, हामी समाजसेवीहरू, अब जस्तै हामीलाई चाहिँ सहयोग गर्ने भावना भए मान्छेले गएर तपाईँको भोलिको पल्टको दिनमा चाहिँ म त्यहाँ राजनीति गर्न गएको होइन, त्यो कङ्गाल लास हेर्न गएको होइन, म उसलाई बचाउनुपर्छ भनेर जाँदै गर्दाखेरि पानामाको जङ्गल जस्तो बाटो छ काठमाडौँको बाटो गतिलो छ जस्तो लाग्छ, जाम छ। यहाँ के एउटा नारा लगाइन्छ भने के अरे छिटो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पुगिन्छ भन्छ। नेपालको बाटोमा छिटो गयो नि भन्न सकिँदैन, ढिलो गर्न गयो नि भन्न सकिँदैन, सेम पानामाको जङ्गल जस्तो छ त्यस्तै हो, पुग्न सकिन्छ सकिँदैन थाहा छैन।
यो कुरा त गृहमन्त्रीले रोस्टोबाट पनि भने नि।
एकछिन गृहमन्त्रीको कुरा पनि म एकछिनमा जोड दिन्छु तपाईँलाई, चित्तबुद्धताले जोड दिन्छु म। अनि त्यहाँनिर पुगिसकेपछि म सहयोग गर्न गएको थिएँ, खल्तीमा पैसा बोकेर गएको थिएँ, 2000 होला 5000 होला थोरै होला, तर म सहयोग गर्न गएको थिएँ, उसको न्याय माग्न गएको थिएँ। तर मैले त्यहाँ गएपछि सहयोग गर्न बिरामीलाई बचाउन गएको मान्छेले मैले के हेरेर आएँ, लास हेरेर आएँ कि कङ्गाल हेरेर आएँ। त्यो बेला मेरो मन रोयो के। अनि मैले त्यहाँनिर चाहिँ गएर उसले के भनेको थिएँ भने हामी 9 महिना अगाडि लडेको मान्छे हो, हामीले न्याय पाएको छैन यो सरकारबाट, यो सरकारले दिन्छ भन्ने ठुलो आश राखेको थियो, हामीले पाएको छैनौँ है। तपाईँहरूले पनि न्याय नपाउला, बरु विचार गर्नुहोस्, सोच्नुहोस्, टाइम लिनुहोस्, के हो माग मुद्दा। तपाईँहरूको भोलि छोरा छ, छोरी छ होला, तपाईँको परिवार छ, बाबुआमा छन्, बुढाबुढी छन्, भोलि बिरामी होलान् पर्लान्, तपाईँले उपचार गर्न सक्दैनन् नसक्दैनन्, विविध कुराहरू छ नि त। हुन त वास्तवमा नेपालमा मान्छे मरिसकेपछि चाहिँ उसको छोराछोरीलाई रोजगार दिने पढाउने सरकारको दायित्व भइरहेको छ, मर्नुभन्दा अगाडि वास्ता गर्दैन। तर त्यही कुरा चाहिँ नहोस् है, अब भइसक्यो जे हुनु भइसक्यो, अब तपाईँहरू मिल्नुपर्छ भनेर जाँदाखेरि होइन, प्रधानमन्त्रीको सल्लाहकारले अहिले एकजना केटी मान्छे हुनुहुँदो रहेछन्, उहाँले त आगोमा घिउ थाप्न आएको, आगोमा घिउ थाप्न म सहयोग गर्न गएको मान्छे हो कि बिरामी बचाउनको लागि गएको मान्छे हो। त्यहाँ एक दुईटा छन् थर्कायो नि, तपाईँको आगोमा घिउ बाल्न आएको, तपाईँ यहाँ उचाल्न आएको रे, मैले उचालेर उचालिने मान्छे हो, उहाँ बच्चा हो र उसको मदन नेपाली भन्ने उसको दाइ छ नि, बच्चा हो, उसले पीडा परेको बेलामा उचाल्ने र पछाडिने, त्यस्तो लासमा गएर मैले राजनीति गर्छु जस्तो लाग्छ।
भनेपछि तपाईँलाई प्रधानमन्त्रीको मान्छेले तपाईँलाई थर्काए।
म यो देशको सच्चा भक्त नेपाली हो कि, म कसैको लासमाथि राजनीति गर्ने होइन, राजनीति गर्ने भए मैले पहिल्यै पनि गरिसक्थेँ। अनि गृहमन्त्रीज्यूले अहिले भरे सोध्नु भएको थियो नि बोलेको कुरा, गृहमन्त्रीज्यूले गरेको बोलेको कुरा एकदम ल खुसी लाग्यो मलाई। गृहमन्त्रीज्यूले गएर रुँदै गएर बोल्नुभएछ, धेरै सांसदहरू रोएछन्, मलाई मन पर्यो एकदम। देशको गृहमन्त्रीले यति संवेदनशील कुरामा उठाए, तर उठाउँदै गर्दाखेरि उहाँले दोष जति स्थानीय सरकारलाई थुपारिदिनु भयो कि उहाँहरू पनि बनेको सरकारमा आएको 100 दिन मात्र क्रस भएको छ, केही दिन मात्र क्रस भएको छ, 100 दिन कटेर 110 दिन भयो होला। ल 110 दिनमा उहाँहरूले केही गर्न सक्नु भएको छैन, 100 दिनमा 100 नारा लाएर आउनु भएको थियो, केही नै गर्न सक्नु भएको छैन। यति कुरा उहाँले माने मान्नुहोस् नमाने नमान्नुहोस्, म आफूले आफूलाई त म त 100, मैले आफूले आफूलाई त 100मा 100 दिन्छु नि, म आफूले आफूलाई त नराम्रो कहाँ देख्छ त भने अर्काले देख्ने अर्काले आचरण गर्ने कुरा हो नि त।
87% दिनुभएको छ त आफूले आफूलाई।
त्यो कार्यकर्ताले के केपी ओलीलाई नराम्रो भन्छ त, के शेरबहादुरलाई चाहिँ नराम्रो भनिरहेको त, प्रचण्डलाई नराम्रो भन्छ त, आफूले आफूलाई राम्रो भन्छ, अर्काले त नराम्रो भनिरहेछ, नराम्रो भन्ने थाहा हुँदा हुँदा देश साल्टामा परिचय भन्ने थाहा हुँदा हुँदा त्यहाँ गइसकेपछि सुनिता डङ्गल पनि आएको त 100 दिन मात्र भयो होला त, उसले पनि त कुनै कानुन त बनाउन सकेको छैन नि।
कहाँ 100 दिन मात्रै भयो, तपाईँ फेरि चिप्लिनु भयो यसमा।
महानगरपालिकाको कति सुनिता डङ्गल आए पनि, सुनिता डङ्गल त उपमेयर हो नि त, मेयरमा त केही समय हो नि त, त्योभन्दा अगाडि त उपमेयर हुँदै गर्दा त उपमेयरको भन्दा त मेयरको बढी चल्छ नि त स्थानीय सरकारमा।
4 वर्ष हुन लागिसक्यो। अच्छा,
जति पनि कानुन बनाएको महानगरपालिकालाई जति पनि त्यो प्रहरीहरूलाई चाहिँ स्ट्रङ बनाएको, त्यस्तो ज्यादती गर्न सक्ने बनाएको, तपाईँले अहिलेको मात्र महानगरपालिकाको ज्यादती देख्नुहुन्छ, केही समय अगाडि चाहिँ तपाईँले देख्नु भएन, तपाईँको पिँढीमा मकै पोलेर आफ्नो जीविकोपार्जन चलाइरहेको युवाहरूलाई खेदेको होइन, बुढाबा आमाहरूलाई खेदेको होइन, कतिपय मान्छेहरू काठमाडौँमा आएर मकै पोलेर बस्ने मान्छे सबैजना धनी हुँदैन।
नेपालीहरूको समस्या के रहेछ भने जिउँदो रहन्जेल बाँच्न दिँदैनौँ, मरेपछि बचाउन खोज्छौँ।
नदिने त्यो त इतिहासमा त्यही छ। तपाईँको यो देश भनेको कस्तो थियो भने पहिला बिपीले, तपाईँको बिपीको पक्षमा बालेनको क्रेज थियो, त्यो के थियो र बिपीको त्यो डबल क्रेज थियो कि बिपीको पक्षमा एक शब्द नबोल्दै गर्दाखेरि चाहिँ बिपीले मेरो शब्दमा बोल्ने कोही पनि भएन, मैले गलत गर्न सक्छु।
काम छ, यो काम लाग्छ यसले केही?
मलाई चाहिँ सम्झनको लागि चाहिँ तपाईँको कोही मान्छे नेपाली चाहिँ मेरो एगेन्स्टमा बोलिदिनुपर्छ है, मैले गलत गरेको छ भने बोलिदिनु भन्छ, खोज्नुहुन्थ्यो।
ए भनेपछि प्रतिपक्ष खोज्नुहुन्थ्यो उहाँले? बापरे बाप,
बालेनको त अहिले प्रतिपक्ष दिने मान्छे छ नि त, यो तपाईँले गलत गर्नु भएको छ है सरकार, बालेनजी तपाईँले यो गलत मान्नु भएको छ है प्रधानमन्त्रीज्यू भन्ने त नेपाल जनता सडकबाट आवाज उठाइरहने नि त होइन, आवाज उठाएर त्यो सल्लाहलाई चाहिँ मानेर अगाडि बढ्नुपर्ने हो कि अहङ्कार देखाएर चाहिँ अगाडि बढ्ने हो त?
यो त राम्रो कुरा होइन र?
अहङ्कार देखाउने भने त अहङ्कारले त सबै मान्छे त सिद्धिन्छ। त्यही भएर सबै कुरा सुनेको हिजोको दिनमा तपाईँको महेन्द्र राजालाई पनि हिजोको दिनमा होइन मान्छेले निरङ्कुश भन्थ्यो कि, तर आज महेन्द्र सरकार भनेपछि कहाँ छ? त्यस्तै हो कि यो सबै कुराहरू छन् होइन। अब देशमा अब यति हो, नेपाली जनता जागुन्, राज संस्थाको बाटोमा लागुन्, त्योभन्दा अरू कुनै उपाय छैन, नत्र सबै नेपाली जनता मर्ने भन्दा अरू उपाय चाहिँ छैन।
हस्, thank you so much.
हस्, धन्यवाद।
Maitighar मण्डलामा तपाईँ र आरेन राई बिच भएको के थियो, घटना के थियो? धार्मिक कुरा हो या तपाईँहरूको के कुरा हो खास?
यो धार्मिक कुरा हो, किनकि मैले पहिला पनि भनेको थियो हाम्रो आस्थालाई नकुल्च। मैले बार बार बताएको छु, पहिला केपीको पालामा नि भने हो, मैले चाहिँ नि प्रचण्डको पालामा नि भने हो, मैले शेरबहादुरको पालामा नि भने हो। बार बार हाम्रो धर्मलाई कुल्चिने काम नगर। हाम्रो आस्था हो, हाम्रो विश्वास हो, हामीले विश्वास आस्थामा हिँडेका छौँ हामी। हाम्रो आस्थालाई कुल्चिने काम तिमीहरूले नगर, यदि गर्छौ भने यसको प्रतिकार हामी गर्छौँ भनेर म त लामो समयदेखि लागेको छु। त्यहाँ भएको थियो जुन म पहिला केही समय अगाडि उनले पृथ्वीनारायणको फोटो पनि चाहिँ नि कुल्चेका थिए, थुकेका थिए। हाम्रो झन्डा चन्द्र सूर्यको झन्डालाई बार बार जलाएका पनि थिए। अनि गौमातालाई काटेर खानुपर्छ, हाम्रो तपोभूमिले यो मान्दैन, हामीले यो मान्दैन, किनकि यो तपोभूमि हो, यो ऋषिमुनिले चाहिँ नि तपस्या गरेको मुलुक हो, यो ठाउँमा त्यो गर्न मिल्दैन भनेर मैले त्यहाँबाट लखेटेको थिएँ,
ए तपाईँले आरेन राईलाई लखेट्नुभयो त्यहाँबाट?
लखेटेकै हो।
तर गाई काटेर खानुपर्छ भन्ने मान्छेलाई त्यहाँका जनताले जिताएर पठाइदिए, उहाँ त प्रत्यक्ष निर्वाचित सांसद हो नि त उहाँ त फेरि।
हो त्यसैले मैले
कि जनताले नै बुझेनन् कि त्यो ठाउँमा सबै भोट हाल्ने मान्छेहरू गाई काटेर खानुपर्छ भन्ने मान्छे नै हुन् कि खास के हो त समस्या?
हो त्यस्तै लाग्यो मलाई, तपाईँले जे भन्नुभयो त्यही लाग्यो। त्यो ठाउँमा गाई काटेर खाएका, खुलेआम गाई काटेर खाएका पनि थिए धरानमा, त्यहाँ सबै त्यस्तै खालका मान्छे रहेछन्।
त्यस्तो षड्यन्त्र कसले रच्यो?
अब त्यो हुनसक्छ उनीहरूले नै गरे नि त्यो त।
धेरैले भन्छन् क्या बालेन शाहले अराजक बनाएको महानगरपालिकाले गर्दा एउटा व्यक्तिको ज्यान गयो।
अनि त्यो त उहाँ मेयर हुँदै गर्दाखेरि उहाँले अराजक बनाएन, पहिला कसले बनाएको त?
त्यही हो त, बालेनले बनाएको हो अराजक महानगर प्रहरीलाई?
कसले बनाएको त तपाईँको पहिलाको मेयर को थियो?
तपाईँले हेर्नु भएको छैन भिडियो?
मजाले मैले
गणेश नेपालीसँग एउटा महिलाले गरेको बाजाबाज बोल्नै दिएकी छैनन् उनले।
होइन, पहिला महानगरपालिकाको प्रहरीलाई त्यति स्ट्रङ बनाउन सक्ने, त्यति ज्याजति बनाउने, तपाईँको त्यो साइकल घचार्नेदेखिबाट विविध कुराहरू गर्ने कसले बनाएको त? यति कुरा बुझ्नुपर्छ। यो देशमा के धनी मात्रको देश हो? धनी मात्र बस्ने हो? दिनदुखी गरिब नबस्ने हो? दिनदुनी गरिबलाई सबैभरि खेद्ने हो? युवा पुस्ता तपाईँ अहिले तपाईँ एयरपोर्टमा जानु न, तपाईँको 18 वर्ष पुग्न पाउँदैन त्यो मान्छेले, त्यसको उमेर पनि 16 वर्ष क्रसमा आउँदैन कि, तर नागरिकतामा बढाएर, पासपोर्ट बढाएर, उमेर बढाएर, झुटो बोलेर नागरिकता चाहिँ विदेश जान सक्ने उमेर बनाएर चाहिँ विदेश गइरहेको छन्। एकचोटि सोच्नुहोस्, अस्ति एकजना एयरपोर्टमा गएर त्यो भाइले के भन्दै थाहा छ, एउटा लगेज किन्ने पैसा छैन दाइ, विदेशबाट बाँचेर आएछ नि, लगेजमा झोला सामान ल्याउँला अहिले म माटोले ढोकेर नि हजुर, होइन जति वर्ष भयो नि उसले त रुँदै त माटोले ढोकेर त गयो होला नि त।
तपाईँले भनेको त्यो भाइ त फेरि अलि ज्येष्ठै हुनुहुँदो रहेछ, 23 वर्ष माथिको हुनुहुँदो रहेछ।
देशको युवा सबै विदेशमा खाडीमा गएर बस्नुपर्छ भन्छ नि कि यो नेपालमा नि बाँच्न पाउनुपर्छ। दुर्गा प्रसाई दाईलाई मान्छेले कति नराम्रो भन्न आउँछन्। यहाँ दुर्गा प्रसाईको दाईको घरमा आज म के गर्न आएको थाहा छ? यहीँ छु नि त म। किन आएको छु भन्दाखेरि मैले यहाँनिर चाहिँ उहाँलाई चाहिँ त्यो युक्रेनमा केस भएको जति पनि विदेशमा भएको मान्छे नि राज्यले ल्याएन, दुर्गा दाई लौ न त हामीले चाहिँ राष्ट्रवादीहरू मिलेर चाहिँ ल्याइदिनु पऱ्यो, के कदम चाल्नुपर्छ, कदम चाल्नु पऱ्यो।
अरे राज्यले ल्याउन नसकेका व्यक्ति लिन सक्नुहुन्छ दुर्गा प्रसाईले?
नसके हामीले त ल्याइरहेको छौँ नि त, दुर्गा प्रसाद दाईले त ल्याइरह होला नि त, राष्ट्रवादी दाईहरूले त ल्याइरह होला नि त, त्यसमा त लडेर मरेर काम त गरिरहेको छ नि त, ल्याएन, लास ल्याइरहन् भइरहेछ त, तपाईँको लास ल्याइरहेको छैन।
भनेपछि राज्य भर्सेस दुर्गा प्रसाई यस्तो हो त।
राष्ट्रवादी साथीहरूले गएर विदेशको लास गल्ली गल्लीमा गएर लास ल्याएको छैन। दुःख परेको मान्छे अहिले सरकारकोमा जान सक्छ? मैले केही समय अगाडि भनेको थिएँ नि, बालेन प्रधानमन्त्री भएको भोलिपल्टबाट हराउँछ, खोज्न पाउनुहुन्न, सक्नुहुन्न, तपाईँले भेट्न पाउनुहुन्न भनेको थिएँ। महानगरपालिकामा जसरी हेर्नु भएको नि त्योभन्दा नि बेपत्ता गायब हुनुहुन्छ भनेर भनेको थिएँ। अहिले देशको प्रधानमन्त्री या जवाबदेहिता हुनु पर्दैन। संसद भवन आएर चाहिँ तपाईँको सांसदहरूको ले जनताको गुनासो उठाएको हुन्छन्, हरेक सांसदहरूले हरेक आफ्नो क्षेत्रको गुनासो ल्याएर पोखिरहेको हुन्छन्, त्यसको जवाबदेहिता को हुन्छ? सरकार हुन्छ कि म हुनुपर्ने हो? यदि प्रधानमन्त्रीले त्यहाँ गएर जवाब दिन नसक्ने भए मलाई पठायो हुन्छ, म गएर त्यहाँ गएर जवाब दिन्छु।
ल मिल्छ।
कता हुन्छ तपाईँ?
ल।
अपरेसन हुन्छ?